हेलो गुड मर्निङ साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो डेली भ्लगमा। आजको बिहानी चाहिँ म हजुरहरूलाई चाहिँ मेरो बुक्कुलाई देखाएर गर्छु। बुक्कु त्यहाँ बसेको छ हेर्नु न, बुक्कु बाबु उची उची। यसलाई चाहिँ पानी पर्छ भनेर हिजो त्यहाँ लगेर बाँधेको है, पानी परेन, बाँध्नु पनि सित्तै भयो। अब ल्याएर यहाँ तल बाँध्छु। त्यसपछि आजको डेली भ्लगमा के के हुन्छ हजुरहरूलाई देखाउँछु है त। कुनै पछि बाबु पछि खै पछि गरे खै पछि पछि बाबु पछि म गएँ ल पछि गर्ने कि नगर्ने, पछि गर्ने कि नगर्ने, पहिला पछि गर। स्याबास पछि ज्ञानी ज्ञानी पछि बेलुकाले। यस्तो दौडाउँछ यसले मलाई, यस्तो दौडाउँछ। हेर्नु खोल भनेको पनि दौडाउँछ, खोल्दिनँ खोल्दिनँ। अब के गर्ने? ए आइया मामुलाई आइया भयो, यो खोल भनेर हेर्नु नि आइया। यस्तो छ बानी। यता यता बाबुलाई खोले बाई आमा आइछ, आमा गयो, आमा आएको, आमा आमा खोइ आमा आइया बोल नछोडेको बल आमामा कति बल बल खै बल खै बल खै बल खै यहाँ बल पनि कतिवटा छ यहाँ, कहिले हान्नु ल ल मेरो बल मेरो बल खाएको छ। ए भगवान्, बलै तान्नु सकिँदैन। खेल्न लु खेल्यो। बुकु बाई बुकु बाई। बिकुसँग खेलेर आएर त थकाइ नै लाग्यो। उफ, अब तपाईँहरूले योभन्दा अगाडि मेरो बिहेको भ्लग त हेरिहाल्नुभयो होइन। बिहेको भ्लग पछि के हुन्छ, भद्रगोल तमासा। आज म त्यही तमासाहरू भद्रगोलहरू मिलाउने काम गर्नेछु। पहिला देखाउँछु है तपाईँहरूलाई मेरो भद्रगोल। My God, हेर्नुहोस् यो के हो, यो सामान खोजेर ठाउँमा भेटाइँदैन। यहाँ धोको लुगाहरू यस्तो भद्रगोल छ, यो पट्याउनु बाँकी छ। मेन त हेर्नु त यहाँ my God दराज, बाफ्रे बाफ। ल सब भद्रगोल को कता के छ। अह म एक दिन हजुरहरूलाई मेरो ब्यागको कलेक्सन पनि देखाउँछु ल। अनि अब यिनीहरू छ, यिनीहरू चाहिँ म मिलाउँछु है त। अब आजको भ्लगमा चाहिँ डेली भ्लगमा डेली के गर्छु त म, यस्तै भद्रगोलको कामहरू गर्छु। अब आजलाई चाहिँ मिलाउने काम। साथीहरू अब चाहिँ म हजुरलाई होइन आज मेरो यो दराजमा चाहिँ के के छ त्यो देखाउँछु है त। My God, हेर्नु त यति धेरै लिपस्टिकको सेड्सहरू छ। र भन्ने नै हो भने मैले चाहिँ लिपस्टिक खासै किनेको नै छैन कि है। यहाँ पनि छ एउटा, कहाँ कहाँ मिसिएको छ, कहाँ कहाँ छ।
यति धेरै सेड्स छ है। यो सबै मलाई गिफ्ट नै हो, किनभने मैले चाहिँ लिपस्टिक चाहिँ खासै किन्नु पर्दैन, मलाई गिफ्टै आइरहेको हुन्छ। यो पनि मलाई रिसेन्टली आएको गिफ्ट हो। यो एकदम राम्रो छ, यो लिपस्टिक रेड कलरको एकदमै राम्रो छ। यो मलाई विष्णु दिदीले दिनुभएको होइन। अनि यो कस्तो रेभलनको एकदम म देखाउँछु ल हजुरहरूलाई, आज म दराजै सफा गरेर देखाउँछु। यस्तो राम्रो कलर छ हेर्नु नि है, मिठो कलर छ पिङ्कको, साइनिङवाला छ होइन। अनि यो चाहिँ मलाई सृष्टि मैयाले दिनुभएको है। यो खास नानुलाई दिनुभएको, नानुले चाहिँ लगाएन, मैले लगाउँछु। म यस्तो त्यो हुन्छ नि बाहिर समरमा बाहिर जानु पर्दा चाहिँ बाहिर क्याजुअल ड्रेसहरू, प्यान्ट, जिन्सहरू, स्कर्ट्सहरू लगाउँदा चाहिँ म यो कलर चाहिँ युज गर्छु। मलाई चाहिँ त्यो न्युडवाला चाहिँ टोन यसको मनपर्छ। यो पनि मलाई कसले दिनुभएको, यो पनि मैले बिर्सेँ, यो पनि मेरो गिफ्टै हो, यो पनि गिफ्ट नै हो। यो मलाई अस्ति बर्थडेमा गिफ्ट आएको जस्तो लाग्छ यो लिपस्टिक है। यो पनि पिङ्क राम्रो छ, यो पिङ्क र यो पिङ्क मिसाएर लगाउँदा कस्तो राम्रो हुन्छ है। अनि मेरो फेभरेट कलर चाहिँ यो है, चक्लेट। मैले लाइफमा यो लिपस्टिकहरू चाहिँ एक्स्ट्रा एक्स्ट्रा चाहिँ कलर लाउनु थालेको चाहिँ यो कलरले गर्दा हो। यो चाहिँ मलाई चाहिँ अस्ट्रेलियाबाट चाहिँ उर्मिलाले पठाइदिएको हो होइन, तारा दिदीको हातबाट। अनि उसले चाहिँ एकदम हजुरलाई चाहिँ शीतल दिदीलाई चाहिँ एकदम राम्रो देखिन्छ एक्स्ट्रा गर्दाखेरि भनेर पठाएको रे। अनि म चाहिँ यो लिपस्टिक लाउन डराउँथेँ कि मेरो ऋतु भाउजूले चाहिँ एकदम कालो कालो लिपस्टिक लाउनु, के कालो कालो लिपस्टिक लाऊ होला भनेर भन्थे। म चाहिँ लाउँदैन थिएँ, म रातो बाहेक अरू लगाउँदैन थिएँ कि। अनि पछि चाहिँ उहाँले भनिसकेपछि मैले यो लिपस्टिक लगाएँ होइन। यो चाहिँ राति लगाउँछु म, म्याटमा हो। यो लिपस्टिक लगाएँ, यो लिपस्टिक हटाउनु मलाई महाभारत हुन्छ फेरि है। यतिकै नर्मल छ भने 2 दिन पुग्छ यो लिपस्टिकले एकैचोटि लगाउँदाखेरि। यस्तो राम्रो मेरो डार्क एकदम बोल्ड लुक आउँछ क्या यसमा चाहिँ, एकदम मनपर्छ मलाई। यो चाहिँ अघि देखाएकै रातो हो होइन। अनि यो मेरो फेभरेट हो, यो पनि मैयाले दिनुभएको है, यो मलाई मैयाले दिनुभएको हो, सृष्टि मैयाले। यस्तो मिठो कलर छ यो लिपस्टिकको, यस्तो मिठो कलर छ, हाय हाय। यो पनि म्याटमै हो, यो पनि लङ लास्टिङ छ, यो पनि रेभलनकै हो होइन। यस्तो राम्रो लाग्छ मलाई यो लिपस्टिक। तर यो लिपस्टिकको चाहिँ के भएको मैले बुझ्दिनँ कि, यसको यो पुरै च्याट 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 त्यो हुन्छ नि यो, त्यो के हो यस्तो, यो च्याट च्याट निस्किन्छ।
च्याप च्याप।
तर यो लिपस्टिकलाई चाहिँ म एकदम जोगाइ जोगाइकन लगाउँछु कि, म हत्तपत्त लगाउँदिनँ। एकदम विशेष विशेषमा मलाई एकदम पिङ्क लिप्स चाहियो, डेली पिङ्क लाउनु पऱ्यो भने चाहिँ म यस्तो लगाउँछु। नर्मल क्याजुअलमा एकदम पार्टीहरूमा जानुपर्दा एकदम राम्री भएर जानुपर्दा चाहिँ म यो लगाउँछु। ए अर्को ल्याउ यो रेभलन, यहाँ खोल्यो खोल्यो। यो रेभलन चाहिँ मलाई कमला दिदीले ल्याइदिनु भएको अस्ट्रेलियाबाट होइन। त्यो लिपस्टिकको खै बिरको मात्र छ त लिपस्टिक खै, ओहो यहाँ तल खस्यो नि।
बिरको मात्रै भेट्छ। ए
ले यो चाहिँ मलाई पार्कबाट दिनुभएको हो होइन, मेरो बर्थडेमै आएको गिफ्ट हो।
यस्तो राम्रो छ,
अर्को लिपस्टिक पनि थियो हो, खोइ त लिपस्टिकहरू ए यहाँ।
खोजिकन बेटा
अनि यो पनि मलाई कमला दिदीले नै ल्याइदिनु भएको होइन। यसको चाहिँ खोल्ने तरिका, ओ my God, लिपस्टिकै यति धेरै भइसक्यो।
खर्ची
यो पनि रातो होइन, मिठो खालको रातो छ कि हेर्नु, कस्तो मिठो खालको रातो छ। अनि यो पनि मलाई अस्ट्रेलियाबाट आउँदाखेरि ल्याइदिनु भएको होइन। मसँग चाहिँ रेभलनको धेरै रहेछ। अनि यो लिपस्टिक पनि मलाई एकदम मनपर्छ है। मैले जुन दिनदेखि मैले त्यो डार्क लिपस्टिक ट्राई गर्न थालेँ नि, त्यसपछि चाहिँ मैले यो लिपस्टिक पनि ट्राई गरेँ। यो पनि A1 छ, A1 छ यो पनि। यो म नर्मली हिँड्दाखेरि बाहिर यसो नर्मली जाँदाखेरि चाहिँ यो लगाउँछु म, यो न्युड देखिन्छ। यो चाहिँ मलाई ज्योतिले ल्याइदिएको युएसबाट आउँदाखेरि है, उसले आउँदाखेरि ल्याइदिएको लिपस्टिक हो। यो पनि यति युज गरेपछि सिद्धिनै लागिसक्यो, सिद्धियो भने के गर्ने होला भने जस्तो लाग्छ। लोभी लोभी गरेर चलाइरहेको छु होइन। अरू लिपस्टिक छ, ए अर्को मेन लिपस्टिक अहिले मलाई रिसेन्टली एकदम पार्टीहरू जाँदाखेरि चाहिँ लाउनु मन लाग्ने लिपस्टिक देखाउँछु ल। यो मेरो पार्टीकै ब्यागमा छ जस्तो छ।
साइनिङ
हजुरहरूलाई देखाउँछु म, यही ब्यागमा हो कि जस्तो लागिरहेछ। कस्तो छ मेरो ब्याग, मेरो ब्यागको कलेक्सनहरू पनि देखाउँछु ल एक दिन।
भोलि नयाँ कन्टेन्ट पाउँछ भोलि।
ऐ यसमा त रहेनछ त भाइ।
मेरो ब्यागको कलेक्सन
ला त्यो लिपस्टिक कहाँ गयो? त्यो थैलीवाला खोइ,
मलाई
त्यो मखमलको थैली ब्याग खोइ, तल होला, जा त लिएर आइज।
बाला जस्तो
ल हेर यो अब यस्तो भद्रगोल। अब अहिले खोज्दाखेरि त्यो एउटा लिपस्टिक देखाउँ, किनभने मैले त्यो जनता जान बेलामा लगाएको थिएँ कि मैले, कति रातो लगाउनु भनेर मैले त्यो लगाएको थिएँ है। त्यो बोकेको थिएँ, खोइ त त्यो कस्तो भद्रगोल छ। म मेरो यहाँ कस्तो राम्रो रोज कलेक्सन पनि छ, म यो पनि देखाउँछु ल हजुरहरूलाई। लिपस्टिक मसँग कतिवटा रहेछ भने एक काउन्ट गर्छु है। एउटा लिपस्टिक चाहिँ यहाँ अहिले छैन होइन, त्यो लिपस्टिक पनि म हजुरलाई देखाउँछु। 1 2 3 4 5
नानुले सबै माथि ल्याएको अरे,
हो र,
अब भेटाएन पछि।
1 2 3 4 5 6 7 8 9 10 11 12, त्यो एउटा सुद्धा गरेर मसँग 13वटा त लिपस्टिकै रहेछ हुन त। लिपस्टिक बाफ रे बाफ, यति धेरै लिपस्टिक छ। सबैले गिफ्ट दिनुहुन्छ मलाई चाहिँ यस्तै डिफ्रेन्ट डिफ्रेन्ट सेड दिनु, म डिफ्रेन्ट डिफ्रेन्ट सेड चाहिँ युज गरिरहेको छु है। यति धेरै माया, यो सबै माया त हो नि होइन। अहिलेको जमानामा कसैलाई एउटा सानो रौँ दिनलाई पनि मान्छे सोध्छ हजारचोटि। र मलाई यति राम्रो राम्रो लिपस्टिकहरू चाहिँ गिफ्ट गर्नुभएको छ साथीहरूले, साथी आफन्त सबैले। अब मिलाउँछु, लिपस्टिक एउटा हरायो। अब फाइनली भेट्यो थैली। यो थैलीमा चाहिँ मैले बोकेको थिएँ कि, यसमा पनि के के हो के के सबै सामानहरू। My God, आइ यसमा पनि छैन त लिपस्टिक, खोइ लो लिपस्टिक हरायो क्या हो? मैले त पार्टीको दिन त त्यही ब्याग बोक्या हो, यसमा पनि छैन त। दिमाग पनि आलु नै भएछ, यहीँ रहेछ लिपस्टिक। यो त जहिले झुकिन्छ कि, यस्तो डार्क सेडमा छ होइन। अझै लिपस्टिक बाँकी रहेछ हौ मसँग त यहाँ। ए अझै छ क्या लिपस्टिक छैन। यो एउटा छ, यो चाहिँ यस्तो न्युट, यस्तो न्युट कलर जुन चाहिँ अघि मैले देखाएको थिएँ नि, पहिला यो लगाउँछु होइन, अनि यसमा साइनिङको लागि चाहिँ यो लगाउँछु कि मैले यस्तो। यो चाहिँ यो पनि कसले गिफ्ट गर्नुभयो बिर्सेँ कि मैले, लिपस्टिकहरू कसले गिफ्ट गर्नुभयो भनेर, प्रायः लिपस्टिक नै आउँछ नि त गिफ्ट। अनि यो कसले गिफ्ट गर्यो यो चाहिँ मैले बिर्सेँ होइन। यो मलाई ज्योतिले नै गिफ्ट गरे हो कि अहिले रिसेन्टली। यस्तो राम्रो रिच कलर छ होइन पर्पलको होइन। मलाई आजभोलि डार्क कलर चाहिँ मन पर्न थालेको छ कि, यस्तो राम्रो कलर छ यसको है। My God होइन नि, अलिकति लगाउने बित्तिकै कस्तो आउँछ कि, स्मेल पनि कस्तो मिठो स्मेल छ। कसले दिनुभयो चाहिँ मैले बिर्सेँ है यो। मसँग अलिअलि रहेछ त लिपस्टिक, हेर्नु त, लिपस्टिक मात्र हेर्नु न। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। Oh my God, म त लिपस्टिकको धनी नै रहेछु त बाफरे। 14वटा यहाँ होइन, अझ मैले 2-3वटा लिपस्टिक त रातो धेरै भयो कि मसँग, अनि मैले मेरो भाउजू बुहारीलाई दिएको छु है। फेरि त्यो चाहिँ मसँग रातो नै धेरै छ नि त यहाँ, अनि मसँग भइरहेको चिज किन आफूले राखिरहनु होइन, अरूलाई भए पनि युज हुन्छ भनेर दिएको क्या मैले, उहाँहरूलाई पनि राम्रो देखिन्छ। यो चाहिँ छोरीले लगाएको चुरा होइन, प्रायः मेरो त गिफ्टै छ भने मैले अहिले यसो नोटिस गर्छु है, यो किनेको यहाँ भनौँ भनौँ भने यो अस्ति गिफ्ट आएको, मलाई बर्थडे गिफ्ट आएको, यस्तो राम्रो छ। यो चाहिँ प्यान्ट्सहरूमा स्कर्ट्सहरूमा लाउन मिल्ने कि मेटलको। तर मलाई चाहिँ फेरि कस्तो हुन्छ भने मेटलको चुरा धेरै लाउनु हुँदैन, एकदम हातभरि इचिङ भएर मलाई त पानी पानी आउँछ, एकदम गाह्रो हुन्छ। म काँचको चुरा बाहेक अरू चुरा त लाउन सक्दिनँ, तर यो पनि कहिलेकाहीँ राम्रो हुन्छ लाउन है। फाइनली मैले लिपस्टिकहरू चाहिँ मिलाएर भ्याएँ, तर यो एउटा लिपस्टिक चाहिँ देखाउन बिर्सेछु। रेडमा चाहिँ मेरो यो फेभरेट कलर हो, यस्तो राम्रो साइनिङ आउँछ यसले। ओ my God, अलिकति लाउनु बित्तिकै मजाको साइनिङ आउँछ। तर यो अलिकति पुरानो 2 वर्ष हुन लागिसक्यो यो लिपस्टिक होइन। म हतार हतारमा एकदम लङ लास्टिङ चाहियो भने चाहिँ म यो पनि युज गर्छु। अहिले नयाँ आएको रेडहरू चाहिँ मैले हालसालै मात्र युज गर्न लागेको छु, तर धेरै जस्तो चाहिँ मैले यो युज गर्थेँ है। रुम यति भद्रगोल छ कि होइन, कुन सामान कहाँ। यो नेल पलिस चाहिँ मैले हरायो, उतै छोडेँ भन्दा थिएँ। यो मिठो रातो छ क्या यो है। यो नेल पलिसलाई 11वटा मेरो काउन्ट गरेर पुग्यो है त। नेल पलिस 11वटा काउन्ट गरेर पुग्यो। यो चाहिँ भयो। यो मेरो मोइस्चराइजर प्लस यो अस्ति भद्रगोल के के लागेछ होइन, यी युभी प्रोटेक्सन, सन व्हाइटनिङ, सनब्लकदेखि लिएर सबै छ यसमा है। यो मोइस्चराइजर पनि भयो, यो पनि भयो। अनि यो चाहिँ मेरो प्राइमर भयो होइन। होइन, यो के के लागेछ के त्यो ब्यागमा बोकेर हिँड्दाखेरि फाउन्डेसनहरू खसेर। अनि यो के होला भन्नुहुन्छ भने मलाई चाहिँ खुट्टामा अल लगाउन चाहिँ एकदम मनपर्छ। मैले चाहिँ यो बट्टामा रेडी बनाएर राखेको छु, कहीँ जानु पऱ्यो भने टक्क ब्रस छ मसँग, पेन्टिङ ब्रस हो, त्यो ब्रसले लगाउँछु यो अल है, अरू केही होइन। यो चाहिँ मेरो मम्मीले बनाइदिनु भएको गाजल है। यो कस्तो राम्रो छ गाजल होइन, तर अलिक बग छ कि यो गाजल, त्यही भएर मैले खासै लगाएको छैन। एक दुईचोटि त लगाएँ होइन, त्यसपछि लगाएको छैन। त्यो पनि मेरो मम्मीको हातको हो नि त, मलाई एकदम मनपर्छ। अहिले चाहिँ म यो गाजल लगाउँछु कि एकदमै सजिलो लाग्छ हौ यो गाजल त मलाई, यो लगाउँछु अहिले चाहिँ होइन। यो मेरो आइब्रोज बनाउने भइहाल्यो, यो मेरो त्यो ब्रस भइहाल्यो होइन। यसरी यो कभरमा छ, यतिकै राखौँ होइन। अनि यो चाहिँ मेरो रोज भयो, यसलाई चाहिँ मैले यहाँ माथि राखेँ। यो नेल पलिस रिमुभर अहिले यत्तिकै होस् है यहाँ। अनि चुरा हेर्नु न, यो मैले होइन उहाँबाट लिएर आएको, रक्सोल गरेर लिएर आएको, यस्तो सस्तो सस्तो चुरा पाइने, यति राम्रो। यो आइसी 100 रुपियाँ मात्रै हो है यो चुरा, यति मनपर्छ। अनि मैले गोल्डन पनि लिएर आएको थिएँ होइन, दुईवटा चाहिँ मैले मुवालाई दिएँ, मुवाको र मेरो हात सेम छ, यस्तो मनपर्छ। मैले यो दुईवटा चुरा चाहिँ यहीँ राखेँ ल। अब अरू के के राख्न मिल्छ यहाँ, राख्न मिल्ने जति राख्दै जाउँ। ओहो यहाँ छ नि, यो मेरो लुज पाउडर हो। यो चाहिँ हो मेरो फाउन्डेसन होइन। ओहो ब्याट्री गयो। यो चाहिँ मेरो फाउन्डेसन है, म चाहिँ यो फाउन्डेसन युज गरिरहेको छु। के हो यो, मिस रोज, राम्रो लाग्छ मलाई यो फाउन्डेसन। फाउन्डेसन पनि राखेँ। यो चाहिँ त्यो म अहिलेको अल चाहिँ एकदम फैलिन्छ होइन। यो चाहिँ मैले मेरो सखा एकजना हुनुहुन्थ्यो जनकपुरबाट, अनि उहाँसँग चाहिँ मैले यो मगाएको थिएँ होइन। यो चाहिँ यसरी खोल्ने, यो चाहिँ फैलिँदैन है, यो चाहिँ लगाउने। यो पनि अल नै हो, अहिले यस्तो आउँदो रहेछ। यो पनि यतै राखौँ ल, भयो। अनि यो चाहिँ हो छुट्याउनै नहुने मेरो सिन्दुर, यहाँ राखेँ। यो नेल पलिस रिमुभर, यो चाहिँ हो मस्कारा। My God, हेर्नु नि यतिको त मिलाएँ है एटलिस्ट। यो सामान धेरै भएर मिलाएको हो कि भद्रगोल गरे हो जस्तै देखिँदो रहेछ, देखिन्छ है। यो पार्ट चाहिँ कम्प्लिट भयो। अब यो पार्ट छ भद्रगोल हो, my God. अब यसलाई मिलाउने पालो आयो मेरो। र यहाँ चाहिँ धेरै यस्तो बट्टाहरू देख्न सक्नुहुन्छ हजुरले होइन। यो बट्टाहरूमा चाहिँ मैले इयरिङ्सहरू चाहिँ यस्तो राखेको हुन्छु, अनि हिँड्ने बेलामा एउटा इयरिङ्स खोज्नु पऱ्यो भने भए जतिको भद्रगोल गर्छु। यसमा चाहिँ विशेष यो देखाउँछ है, यो डालो छ नि, यो चाहिँ हाम्रो मेरो चाहिँ बुवाको मुवाको भन्नु चाहिँ हजुरआमाको भनौँ न, हजुरआमाको चाहिँ हो रे कि यो डालो पहिला पुरानो घरमा थियो होइन। हजुरआमाले आफ्नो मेकअप गर्दाखेरि चाहिँ सामानहरू राख्नुहुन्थ्यो अरे यसमा। अनि मलाई यो डालो एकदम मन पर्यो, अनि मैले ल्याएको। यो चाहिँ हजुरआमाको चिनो भनेर पनि हुन्छ नि त भनेर चाहिँ मैले लिएर आएको है। एकदमै राम्रो लाग्छ, कति सानो चुटुक्क परेको डालो चाहिँ। यसमा चाहिँ म यस्तो भद्रगोल यताउति अगडम बगडम तिगडम राख्छु। आज चाहिँ डियरहरू म चाहिँ यो फटाफट मिलाउँछु होइन। म चाहिँ हजुरहरूलाई चाहिँ यो मेरो इयरिङ्सको कलेक्सनहरू चाहिँ म पछि देखाउँछु ल। हेर्नु न कति राम्रो राम्रो कलेक्सनहरू छ कि यस्तो। यसमा चाहिँ मैले रिङ्सहरू मात्रै राखेको छु, यो म पछि देखाउँछु ल। अहिले चाहिँ म फटाफट मिलाउँछु है। फाइनल डियरहरू मैले यति चाहिँ मिलाइसकेको छु। ल हेर्नुहोस्, अब चटक्क सामानहरू आफ्नै ठाउँमा पुगिसकेको छ। अब बाँकी ब्यागहरू मिलाउने चाहिँ म बिस्तारै गर्नेछु, म मेरो देखाउँदै जानेछु त हजुरहरूलाई मेरो कलेक्सनहरू, सनग्लासको कलेक्सन, रोजको कलेक्सन, ब्यागको कलेक्सन कलेक्सन त के भन्नु, राख्दा राख्दै म चाहिँ फ्याल्दिनँ कि कुनै पनि चिजहरू हत्तपत्त, अनि त्यही थुप्रिँदै थुप्रिँदै कलेक्सन भन्यो मेरो पनि। म देखाउँछु। अहिलेलाई चाहिँ अब यति नै, किनभने पसलमा पनि बस्नु पर्यो, उहाँलाई पनि अलिक सन्चो छैन। र यस्तो देखिया छ है त मेरो, राम्रो देखिया छ कि छैन भन्नु त ल। आहा, आजको मेरो अब लुगाहरू मिलाउनु छ, कति छ कति छ काम, एकै दिन काम सिद्ध्याउँदिनँ। अब डेली भ्लग बनाउनु परेपछि म पनि खटै खटै काम गर्छु। अब हजुरहरूलाई मेरो कलेक्सन कस्तो लाग्यो, राम्रो लाग्यो कि लागेन होइन, मलाई भन्नु होला, सजेस्ट गर्नु होला है। यो चाहिँ अब चाहिँ यसमा के राखेको छु मैले फेरि, ला के छ भने त निकाल्नु पर्यो। My God, त्यो कानको झुम्का यस्तो बिग्रेछ नि त ल। यो म तपाईँलाई त्यो मेरो इयरिङ्सको कलेक्सन देखाउने बेलामा यो मिलाउँछु ल। मेरो छोरीले लगाएको थियो कि यो, त्यो उसको पिजडा झरेछ है, अहिले यही होस्। म अर्को भ्लगमा चाहिँ हजुरहरूलाई चाहिँ म मेरो इयरिङ्सको कलेक्सन देखाउँछु नि, त्यति बेला मिलाउँछु है। मैले चाहिँ हेर्नु नि, यो मेरो त्यो चस्मा लाउने हुन्छ नि, त्यो तल नजिकबाट हेर्ने त्यो चस्माको कभरमा चाहिँ मैले चाहिँ यस्तो यस्तै बबी पिन्सहरू चाहिँ राखेको छु कि सजिलो, केही चिज पनि फ्याल्दिनँ म। अहिलेको लागि यति नै, हस् बाई बाई। हजुरलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, सजेस्ट गर्नुहोला र अरू कलेक्सन म बिस्तारै देखाउँदै जानेछु। Bye bye.